आज खन्नको लागि चाहिँ यो खोरिया सबै खन्नुपर्ने हुन्छ। गाउँतिरको चलन चाहिँ के हो भने अहिलेको समयमा चाहिँ प्रायः जसो त्यो मासको दाल हुन्छ नि, हो त्यो मासको दाल छर्नको लागि चाहिँ खोरिया खन्नुपर्ने हुन्छ। अहिले चाहिँ काम थकेको छु, 10 मिनट जति भयो होला नआएको। अब चाहिँ म पनि हाम्रो खेतलाहरू पुरै मेहनत साथ लागेर परिरहेका छन्। अब यो जग्गा सबै भ्याउनु पर्ने हुनेछ।
होइन होला, के हो?
अनि अङ्कल, तपाईँलाई कस्तो लाग्यो यो खन्न पाउँदाखेरि चाहिँ?
अहिले त अब बिहानबाट खन्दै जाएर कि राम्रै लागिरहेछ।
एकदमै रमाइलो हुन्छ होइन। अब यो खाजा चाहिँ मेरो लागि परेको छ। अब मैले पनि हुन्छ, हामी अब खाजा खानेछौँ है त। Hello guys, welcome to Nazar Rana vlog होइन। म चाहिँ आज तपाईँहरूलाई देखाउन चाहेँ, म चाहिँ आज खेतला जाँदैछु। मेला छ होइन। हाम्रो गाउँतिरको चलन चाहिँ के हो भने अहिलेको समयमा चाहिँ प्रायः जसो त्यो मासको दाल हुन्छ नि, हो त्यो मासको दाल छर्नको लागि चाहिँ खोरिया खन्नुपर्ने हुन्छ। खोरिया फाडेर अनि खोरिया खन्नुपर्ने हुन्छ होइन। हो त्यसको लागि चाहिँ आज म पनि सामेल भइसकेको छु। अनि मैले चाहिँ धेरै समय भइसक्यो तपाईँहरूको माझमा भिडियो ल्याउन सकेको छैन, किनकि एडिट गर्नुको लागि गाउँतिर खासै के भन्छ नेट राम्रो हुँदैन नि त। सो त्यसैले तपाईँहरूको सामु चाहिँ मैले भिडियो ल्याउन सकिएन, त्यसमा माफी चाहन्छु। अनि हामी खन्नुको लागि जाँदैछौँ। अनि मैले तपाईँहरूलाई देखाउन चाहेँ। अनि यो डाँडा चाहिँ परेको छ आज खन्नको लागि चाहिँ यो खोरिया सबै खन्नुपर्ने हुन्छ। यो उताको बिचको खोरिया, यता छेउको, अनि ऊ यतातिरको सबै खन्नुपर्ने हुन्छ। अनि यो खन्दाखेरि चाहिँ हाम्रो टाइम लगभग 12 चाहिँ बज्छ। अनि खाना खानको लागि चाहिँ हामी 1 बजे फर्किनु पर्ने हुनेछ। ओके गाइस, आजको भिडियोमा रहिरहनु होला। फेरि तपाईँहरूलाई म मस्तले सबै कुराहरू भ्युजहरू देखाउनेछु अनि सबै कार्यहरू देखाउनेछु। ओके, बाई बाई। अब अर्को भिडियोमा हामी भेट्नेछौँ है त। Bye bye.
A few moments later.
हामीले खन्ने आजको जग्गा चाहिँ यो है गाइजहरू होइन। हामी पुरा अहिले गाउँतिर पुरा आज होइन, पुरै यो समयमा चाहिँ हामी एकदमै काममा लागिराखेका छौँ। अनि यो समय भनेको चाहिँ हाम्रो आराम गर्ने समय होइन, मेहनत गर्ने समय हो। अनि यसको 2-3 महिनापछि चाहिँ मेहनतको सट्टामा पैसा लिने समय हो गाइज, अनि दाल खाने पाउने समय हो। अनि हाम्रो मामा अनि हाम्रो त रोयल भाइ सुभाष दाई, ऊ यहाँ माथि हाम्रो मामा हुनुहुन्छ। अनि यता हाम्रो मामा, मम्मी, ठुलो मम्मी, मनोज दाई, ऊ त पारीमा चाहिँ दिवस। अनि त्यसपछि यता चाहिँ मैले चाहिँ काम थकेको छु, 10 मिनट जति भयो होला नआएको। अब चाहिँ म पनि यो खालो न मा, यो चाहिँ हाम्रो अङ्कल।
निकै उनको पोजिसन सना खेला नि हामी त।
ल है, हाम्रो खेतलाहरू पुरै मेहनत साथ लागेर परिरहेका छन्। अब यो जग्गा सबै भ्याउनु पर्ने हुनेछ।
होइन होला, के हो?
यो भ्याएर हामी ऊ यो पल्लो जग्गा पनि जानुपर्ने हुनेछ। अनि त्यसपछि आधी त भ्याइसक्यो हामीले। अनि उता हाम्रो गाउँ हेर्नु होला। अनि यता तल रोयल सुभाष मामाहरू हुनुहुन्छ। अनि हाम्रो गाउँ हेर्नु होला, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो गाउँ। हेलो, हामी चाहिँ माथिसम्म खनेर भ्याएर अब फेरि खाजा खानको लागि जाँदैछौँ। अनि हाम्रो अङ्कल हुनुहुन्छ। अनि अङ्कल, तपाईँलाई कस्तो लाग्यो यो खन्न पाउँदाखेरि चाहिँ?
अहिले त अब बिहानबाट खन्दै जाएर कि राम्रै लागिरहेछ।
हजुर, थकाइ लाग्यो होला नि है?
थकाइ अलिक अलिक लाग्यो, तर अझै खाजा खाएपछि अझै थप बल आउँछ भन्ने कुरा चाहिँ आशा छ है।
अब बल आउँछ ठिक खन्यो भने।
खाजा चाहिँ खानुपर्छ रहेछ।
खानुपर्छ नि।
खाजा नभइकन हामी सक्दैन।
हजुर,
खाजा खानै पर्छ।
हो नि।
अनि खन्दा पनि अलिक त जोस जाँगर आउने, बल आउने हुन्छ, अब त्यो आत्तिने सम्भावना हुँदैन।
हो नि। हजुर हजुर।
त्यो हो हजुर छोरी।
त्यही अब खाजा खाएर फेरि हामी खन्नुपर्ने हुन्छ। आजको मौसम चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदमै रमाइलो छ होइन हाम्रो गाउँतिर। अनि आज चाहिँ बेसरी घाम लागेको छ अनि आकाश पनि पुरै निलो, अनि त्यसपछि सफा छ। अनि माथिबाट चाहिँ हाम्रो मम्मीहरू मामाहरू आउनु भएको छ, आउँदै हुनुहुन्छ। अनि त्यसपछि म तपाईँहरूको सामुने भ्लग बनाउने मान्छे यता छु। अनि यो कोदालो, अनि म चाहिँ अहिले पुरै कालो भएको छु, घामले डढेर काम गर्नुपर्छ। सो त्यसैले अनि घाममा नभनिकन, घाम पनि नभनिकन हिँड्नुपर्ने हुन्छ। आज अब चाहिँ हाम्रो खाजा खाने टाइम छ। हाम्रो खाजा चाहिँ दाइले लिएर आउँदै हुनुहुन्छ। अनि हामी खाजा चाहिँ ऊ यो पल्लो ठाउँमा गएर खानुपर्ने हुनेछ। अनि खाजा खाएर फेरि हाम्रो छुट्टै खन्नुपर्ने फेरि छ। अनि हाम्रो मेला चाहिँ मैले अघि नै भनिसकेँ 12 बजीसम्म रहेको छ। त्यसपछि 12 बज्ने बित्तिकै हामी यहाँबाट लाग्नुपर्ने हुनेछ घरतिर खाना खानको लागि। अनि अहिले चाहिँ खाजा खाने टाइम, त्यसैले हामी त जानुपर्ने हुनेछ। ओके गाइज, भिडियो हेर्दै गर्नु होला है त। अनि हाम्रो दाइले होइन खाजा लिएर आउनु भइसक्यो। हामी फाइनली अब खाजा खानेछौँ। अनि हाम्रो खाजामा चाहिँ भुजा, चिउरा अनि चाउचाउ रहेको छ, अन्डा। अनि यो खाएर चाहिँ हामी अब फेरि खन्नुपर्ने हुनेछ। अनि हाम्रो बारी चाहिँ आज जसरी भए पनि खनेर भ्याउनु पर्ने हुनेछ। अनि हाम्रो खाजा खाँदै हुनुहुन्छ हाम्रो दाइहरू, अनि हाम्रो दिवस भाइ, अनि हाम्रो अङ्कल, हाम्रो मामा, अनि हाम्रो अर्को मामा, अनि उता हाम्रो माइजू, अनि हाम्रो हस्त दाइ। अनि गाउँको मेला चाहिँ एकदमै रमाइलो हुन्छ होइन। अब यो खाजा चाहिँ मेरो लागि परेको छ, अब मैले पनि खान्छु होइन। अनि त्यसपछि तपाईँहरूले उता डाँडातिर हेर्न सक्नुहुनेछ, हाम्रो गाउँबाट देखिने भ्यूहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि खाजाको साथै तलतिरको भ्यू हेर्दै हामी खानेछौँ। एकदम रमाइलो छ, आजको मौसम एकदमै सफा छ। अनि तपाईँहरूकोतिर नै एकदमै गर्मी होला, हाम्रोतिर नै एकदमै गर्मी छ। हुन्छ, हामी अब खाजा खानेछौँ है त। फाइनली हामीले चाहिँ खाजा खाएर भ्याइसकेका छौँ, अब चाहिँ खानुपर्ने हुनेछ। खाजा खाएर सबैजना आराम गर्दै हुनुहुन्छ। उता हाम्रो दाइहरू अनि गफ गर्दै, अनि त्यसपछि यतातिरको भ्यू हेर्दै रमाइलो छ नि है गाइज हाम्रो गाउँ। अनि त्यसपछि अनि माथितिर नि अघि हामीले खनेको बारी चाहिँ उयो हो, अब खन्नुपर्ने बारी चाहिँ यो चाहिँ उयो तलदेखि खन्नुपर्ने हुनेछ। हामी खन्नेछौँ। अनि यो सायद यो खनेर भ्याउँदाखेरि चाहिँ लगभग 12 त बज्छ नै। अहिले त लगभग 9 बज्यो, ठ्याक्कै 10 बज्यो भनौँ होइन, 2 घन्टा बाँकी छ। 2 घन्टामा चाहिँ हामी खनेर भ्याउनु पर्ने हुनेछ। ओके हेलो गाइज, आज चाहिँ हामी खेतला भ्याएर ठ्याक्कै 12 बजेको छ, 12 बजे होला होइन। अनि हामी चाहिँ अब फर्किनु पर्ने हुनेछ। अनि हाम्रो मामा चाहिँ मास छर्दै हुनुहुन्छ। अनि मास चाहिँ हामीले यसरी बोतलमा राखेर सजिलो हुन्छ नि त छर्नको लागि, त्यही भएर अनि हाम्रो मामाले चाहिँ मास छर्दै हुनुहुन्छ। अनि पुरै हाम्रो एरिया माथिसम्म खनेर भ्यायौँ, ऊ त्यो एरिया पनि। अनि लगभग हामीलाई बिहानको त्यस्तै 6 बजे, 6:30 बजीदेखि अनि दिउँसोको 12:30 बजीसम्म चाहिँ हामीलाई टाइम त्यतिसम्म चाहिँ लियो। अब चाहिँ हामी फर्किनु पर्ने हुनेछ। अनि ठ्याक्कै 12 बजेको हावा चलिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि गएर अब चाहिँ खानासाना खानुपर्ने हुनेछ। अनि मलाई चाहिँ पुरै थकाइ लागेर एकदम थकान महसुस भइराखेको छ। अब गएर खानासाना खाएर अनि 2 घन्टा जति चाहिँ सुतेर आराम गर्नुपर्ने हुनेछ। ओके गाइज, धन्यवाद। अनि मेरो भिडियोमा रहिरहनु होला। अनि राम्रोसँग कन्टेन्ट ल्याउन नसके पनि मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ओके, अब हामी यो जग्गाबाट चाहिँ अथवा बारी यो खोरियादेखि चाहिँ अब घर जानुपर्ने हुनेछ। अनि हाम्रो घर चाहिँ यो हो, यहाँ जानुपर्ने हुनेछ। अनि पुरै अनि अहिले चाहिँ 12 बजीको घाम, अनि पुरै आकाश पनि एकदम क्लियर सफा देखेको छ।
अनि आजको मौसम पनि एकदम रमाइलो राम्रो छ। अनि गर्मी पनि धेरै थियो तर पनि केही छैन। हामीले यो गर्मी मजाले यो गर्मीमा पनि हामीले आराम लिन सक्यौँ अथवा खन्न सक्यौँ। ठिक छ गाइज, ओके, बाई बाई। अब बाटोमा जाँदै गरेको भिडियोहरू पनि तपाईँहरूको माझमा म राख्नेछु है त। ओके, घरतिर जाँदै हामी कोदालो बोकेर कोदालो लिएर खा खा गऱ्यो भने सकिँदैन,
सकिन्छ नि, किन नसकिन्छ?
फेरि खानु पर्यो।
फेरि खानु पर्यो,
खानु पर्यो नि त है। ल मम्मी थका लाग्नु भएन, ल जा मम्मी। फाइनली हामी चाहिँ घर पुग्यो गाइज, त्यत्रो घाममा। अब हात खुट्टा धोएर हामी खाना खानुपर्ने हुनेछ। अनि यो चाहिँ हामी यो भित्र खाना खानेछौँ, यो घरभित्र। अनि अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ। घाम एकदमै लागेको छ 12 बजीको समयमा। एकछिनपछि हामी खाना खानेछौँ।